प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनियाँ राजदूत छन सोङबीच भेटवार्ता भएको छ। बुधबार बिहान बालुवाटारमा पुगेर राजदूत सोङले प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रपति निर्वाचनको विषयमा चासो राखेका हुन्। सोङले प्रचण्डसँग आगामी राष्ट्रपति को बन्ने भन्ने बारेमा जिज्ञासा राखेका थिए। जवाफमा प्रचण्डले दलहरूबीच छलफल जारी रहेकाले सहमतिमा राष्ट्रपति चयन हुने बताएको बालुवाटार स्रोतले जनाएको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकैसँगै प्रचण्ड र चिनियाँ राजदूत सोङबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। छन सोङले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि यसअगाडि भेट गरेका थिए। राष्ट्रपति निर्वाचनमा चीन, भारत, अमेरिकादेखि युरोपियन युनियनका चासो देखिएका छन्। चिनियाँ राजदूत छन सोङ पनि दलका शीर्ष नेतासँग भेटघाटमा सक्रिय बनेका हुन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। धेरैले क्वात्रा राष्ट्रपति निर्वाचनका लागि भारतीय संस्थापन पक्षको सन्देश लिएर आएको विश्लेषण गरेका छन्। अमेरिकी राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड, राष्ट्रिय सुरक्षा परिषदमा रहेकी मन्त्री स्तरकै युएसएडकी प्रशासक सामन्था पावर, दक्षिणा तथा मध्य एसियाली मामिला हेर्ने ब्युरोकी उपसहायक विदेश मन्त्री अफरिन अख्तर लगायतका नेपाल आएका छन्। शक्ति राष्ट्र पनि आफू अनुकूलको राष्ट्रपति बनाउन दौडधुप गरिरहेका छन्।